टाइममा जस्तै म्याक्सिमम भनौँ। टाइममा जस्तै म्याक्सिमम भनौँ।
नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूमा। शिक्षक सेवा आयोग प्राथमिक तह विशेष नमुना प्रश्न उत्तर फिडब्याक सेसनमा छौँ। आज हामी सदाको 9 बजे चाहिँ आज पनि हामी जुटिसकेका छौँ। स्वागत छ साथीहरूलाई, आदित्यजी स्वागत छ, रमाजी, रन्जुजी नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूमा। एकैछिन वेट गरौँ होला केही समय, त्यसपछि हामी सुरु गरिहाल्छौँ है। एक मिनट थप वेट गरौँ अनि त्यसो अगाडि बढिहाल्छौँ हामी है त। नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूमा। देवेन्द्रजी नमस्ते, नन्दजी, सम्पूर्ण साथीहरूमा स्वागत छ, नमस्कार छ। नामले त परिचित भइसक्यो साथीहरूसँग, करिब 11-12 दिन लगातार छु म यसमा। यहाँहरूको सफलताले थप परिचित गराउनेछ तपाईँ हामीलाई भन्ने पनि अपेक्षा हो हाम्रो। ल अब सुरु गरौँ है साथीहरू। यहाँहरूको टाइम निकै मूल्यवान छ, परीक्षाको मुखमा हुनुहुन्छ साथीहरू। ल है त सुरु गरौँ है त। नमस्कार, स्वागत छ साथीहरूलाई। प्रश्न 1बाट जाउँ साथीहरू। सूर्य पश्चिम दिशाबाट उदाउने ग्रह कुन हो? सूर्य पश्चिम दिशाबाट उदाउने ग्रह कुन हो? उत्तर लेख्दै जानुहोला। सूर्य पश्चिम दिशाबाट उदाउने ग्रह कुन हो? उत्तर लेख्दै जानुहोस् है त सबै साथीहरूले। अप्सन कमा अरुण, अप्सन खमा वरुण, शनि, अप्सन घमा बृहस्पति रहेको छ। लेख्दै जानु साथीहरू। ल धेरैभन्दा धेरै साथीहरूले अरुण लेख्नुहोला। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन क चिल्का, अप्सन ख बैकाल, अप्सन ग भोल्गा, अप्सन घ क्यास्पियन। ल प्रश्न 2 को उत्तर लेख्दै जानु साथीहरू। देखिरहेको छ, तपाईँको कमेन्ट देखिरहेको छ, नेट स्लो छैन, लेख्दै जानु होला। धेरै साथीहरूको उत्तर आइरहेको छ, मैले हेर्दैछु। ल जो जो साथीहरूले बैकाल भन्नुभएको छ, बैकाल भन्ने साथीहरूको जवाब सही रहेको छ। हामी अगाडि बढौँ है त। ल प्रश्न नम्बर 3, प्रश्न 3 पनि विश्व भूगोलसँग सम्बन्धित छ। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो? भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो? अप्सन क नाइल, अप्सन ख मिसिसिपी, अप्सन ग गङ्गा, अप्सन घ कङ्गो। लेख्दै जानु साथीहरू, उत्तर लेख्दै जानु होला है। ल, धेरैभन्दा धेरै साथीहरूको उत्तर कङ्गो आइराखेको छ, घ आइराखेको छ। साथीहरू सही हुनुहुन्छ, अगाडि बढौँ है त। ल, भूमध्य सागरलाई काट्ने एकमात्र नदी। प्रश्न 4 मा जाउँ साथीहरू। प्रश्न 4 नेपालको भूगोलसँग सम्बन्धित प्रश्न रहेको छ। बुलबुल ताल नेपालको कुन जिल्लामा अवस्थित छ? बुलबुल ताल नेपालको कुन जिल्लामा अवस्थित छ? ल, यहाँहरूको मलाई छिटो गर्न समस्या होइन, तपाईँहरूको कमेन्ट पनि तपाईँहरूको उत्तर के आउँछ भन्ने कुरा पनि हेर्नु पर्यो भन्ने तरिकाबाट मात्रै हो है त। ल ल, धेरै साथीहरूले घ लेख्नु भएको छ। सुर्खेत, बुलबुल ताल सुर्खेत जिल्लामा पर्दछ। अरू तालहरू पनि याद गर्नु होला साथीहरू। झिलामिला ताल कञ्चनपुर जिल्लामा होइन, मैदी, खास्टे, फेवा, बेगनास जस्ता तालहरू कास्की जिल्लामा, नन्द भाउजू होइन, 20 हजारी ताल चितवनमा, जगदीशपुर ताल कपिलवस्तु। याद गर्दै जानु होला, धेरै तालहरूको एउटा प्रश्न आउन सक्छ त्यसबाट पनि। अगाडि बढौँ है त। चन्द्रनहर नेपालको कुन जिल्लामा पर्दछ? हुन्छ, कोही साथीहरूले एकदम छिटो भन्नुहुन्छ, कसैले ढिलो भन्नुहुन्छ। यसको ब्यालेन्स मिलाउने कुरा च्यालेन्जिङ कुरा जस्तो लाग्छ। ल, उत्तर लेख्दै जानुहोस् है। चन्द्रनहर नेपालको कुन जिल्लामा पर्दछ? अप्सन क सप्तरी, अप्सन ख काठमाडौँ, अप्सन ग बारा, अप्सन घ रौतहट। लेख्दै जानुहोस् है। पिकेजीले सप्तरी भन्नुभएको छ। ल, जुन साथीहरूले सप्तरी भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है त। अगाडि बढौँ है त। ठिक छ, हुन्छ, हामी स्पिडलाई मेन्टेन गर्छौँ, केही छैन। प्रश्न नम्बर 6 साथीहरू, ऊ बाँच्न मर्नदेखि डराउँदैन, यो कसको भनाइ हो? यो कसको भनाइ हो? प्रश्न नम्बर 6 को उत्तर लेख्नु साथीहरू। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो कसको भनाइ हो? ल, धेरै साथीहरूले महेन्द्र भन्नुभएको छ, कुनै कुनै साथीहरूले ख भन्नुभएको छ। ल, श्री 5 महेन्द्र है, श्री 5 महेन्द्र। अगाडि बढौँ, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को उत्तर लेख्नु साथीहरू। गगन सिंहको हत्या कसले गरेका हुन्? गगन सिंहको हत्या कसले गरेका हुन्? अप्सन क जङ्गर बहादुरले, अप्सन ख वेदानन्द झाले, अप्सन ग फतेजङ शाहले र अप्सन घ लाल झाले। ल, यसको सही जवाब लाल झा है साथीहरू, अप्सन ग लाल झा। अगाडि बढौँ।
प्रश्न नम्बर 8, यो पालामा उता गएछ, यता अगाडि हुनुपर्ने। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा भएको हो? नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा भएको हो? उत्तर लेख्नुहोस् साथीहरू। नेपालमा प्राविधिक शिक्षाको सुरुवात कसको पालामा भएको हो? ल, जो जो साथीहरूले वीर शमशेर लेख्नु भएको छ, वीर शमशेर लेख्नु भएको साथीहरूको जवाफ सही रहेको छ। अगाडि बढौँ है त। प्रश्न 9 साथीहरू, प्रश्न नम्बर 9, नेपालमा विश्वविद्यालय स्तरका 3 शिक्षण संस्थाहरूमध्ये तलको कुन पर्दैन? नेपालमा विश्वविद्यालय स्तरका 3 शिक्षण संस्थाहरूमध्ये तलको कुन पर्दैन? अप्सन क बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, अप्सन ख पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, अप्सन ग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र अप्सन घ चिकित्सा विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल। लेख्दै जानुहोस् है। फेसबुक लाइभबाट हेरिरहनुभएका साथीहरू कमेन्ट मार्फत यहाँहरू आफ्नो उत्तर राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँहरूलाई थप मूल्याङ्कनका लागि सहज हुनेछ। ल, यसको सही जवाफ अप्सन घ चिकित्सा विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल है साथीहरू। अगाडि बढौँ। प्रश्न नम्बर 10, दिएका मध्ये सबैभन्दा पातलो पदार्थ कुन हो? तल दिएका मध्ये सबैभन्दा पातलो पदार्थ कुन हो? अप्सन क प्लास्टिक, अप्सन ख साबुनको फिज, अप्सन ग फुलाएको बेलुन, अप्सन घ पानी। ल लेख्नुहोस्, अब बिग्रिँदैन, अगाडि बिग्रिने अब बिग्रिँदैन, परीक्षा आउनै छ होइन, अब बिग्रिँदैन है। ल लेख्दै जानुहोस् साथीहरू, उत्तर लेख्दै जानुहोस् 10 को। ल धेरै साथीहरूको जवाब सही रहेको छ, केही साथीहरूको गलत पनि छ। यसो जवाब साबुनको फिज है साथीहरू, साबुनको फिज। अगाडि बढौँ प्रश्न नम्बर 11, ध्यान दिएर पढ्नु होला है साथीहरू। प्रश्न 11 महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई परीक्षाको दृष्टिकोणले निकै। ल प्रश्न नम्बर 11 को उत्तर लेख्नु होला। टेस्ट ट्युब प्रविधिबाट विश्वमा जन्माइएको पहिलो बच्चाको नाम के हो? क हो मणि तामाङ, ख केभिन स्मिथ, ग लुइस ब्राउन, ग माथिको कुनै पनि होइन। केही साथीहरू झुकिसक्नु भएको छ, केही साथीहरू झुकिसक्नु भएको छ है। यहाँ विश्वमा भनेको छ है साथीहरू, नेपालमा भनेको छैन है। विश्वमा भन्दाखेरि एउटा उत्तर आउँछ अनि नेपालमा भन्दा अर्को उत्तर आउँछ है साथीहरू, ख्याल गर्नु पर्यो। हो प्रश्नमा विश्वको छ है, प्रश्नमा विश्वको छ, त्यही भएर यसको सही जवाब लुइस ब्राउन हुन्छ साथीहरू। नेपालको भन्यो भने चाहिँ उमरी तामाङ हुन्छ, नझुक्किनु होला है, आउन सक्ने प्रश्न हो। ल प्रश्न 12 जाउँ है त, प्रश्न 12 जाउँ। प्रश्न 12 यस्तो छ साथीहरू, सार्क अवार्डको स्थापना कहिले भएको हो? सार्क अवार्डको स्थापना कहिले भएको हो? एकदम त्यही हो जीवनजी, तपाईँ एकदम राइट हुनुहुन्छ, अरू धेरै साथीहरू राइट हुनुहुन्छ है। ल झुक्किनु भएन है प्रतिमाजी, प्रश्न नजानेर भन्दा पनि कहिलेकाहीँ चाहिँ त्यस्तै अल्मलिन्छ अनि त्यसैले बिग्रिरहेको हुन्छ। जानेको प्रश्नहरू बिगारेर आउनुको मेन कारण त्यही जस्तो लाग्छ, मेरो आफ्नो पनि अनुभव हो त्यो।
एक दुईवटा प्रश्न जानेको गइहाल्छ इक्जाम। उत्तर लेखेर जानु होला है। सार्कको स्थापना होला साथी 1985 डिसेम्बर 8। यहाँ सार्क अवार्ड भनेको छ है, नझुक्किनु होला, प्रश्नमा नझुक्किनु होला है। पढ्नु पर्यो मान्छे, तपाईँले हिजो पनि त्यो भन्नुभएको थियो, पढ्नु पर्यो है। टाइम हुन्छ, एक घन्टा टाइम भनेको आइक्यू थोरै नै हुन्छ, आइक्यूलाई बढी टाइम लाग्ने। सेकेन्ड लेभलको क्वेसन पनि निकै कम आउँछन्, त्यो तपाईँले टाइमले पुग्छ। अलिकति धैर्यता अप्नाएर परीक्षामा सहभागी हुनुभयो भने त्यसले राम्रै हुन्छ, टाइम पुग्छ। सँगै बस कहिलेकाहीँ हामी पनि परिरहेको हुन्छ परीक्षा। पोहोर म प्राविकोमा चाहिँ एउटा केन्द्रमा सहायक केन्द्र अध्यक्ष थिएँ। टाइम म्यानेजमेन्ट गर्न इक्जाममा गाह्रो त हुन्छ, तर सकिन्छ है, सकिने नै हुन्छ। ल, सार्क अवार्डको स्थापना सन् 2004 है साथीहरू, सन् 2004। अगाडि बढौँ। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको हो? अब 13 को लेख्नुहोस् है। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको हो? यो आएको प्रश्न हो है, प्रश्न 13 सोधेको प्रश्न हो, लेख्दै जानु होला। ल, उत्तर लेख्दै जानु होला है। मन्दिर मिलिरहेको रहेछ, राम्रो हो। तर उत्तर चाहिँ खासै देखिए जस्तो लागेन, उत्तर लेख्दै जानु होला। र यो प्रश्न 13 पनि सोधिरहेको प्रश्न है। प्रश्न 13 इम्पोर्टेन्ट हुनसक्छ जीवनजी, मलाई पनि त्यो लागिराखेको। अप्सन क विश्व बैङ्क, ख एसियाली विकास बैङ्क, ग इक्याफे, घ इसिमोट। यसो आत्तिने बानी हडबडाउने बानी भन्नुभएको छ रिताजीले। यो यस्तो गर्नु न, त्यसलाई तपाईँहरूले अब त्यो ओएमआर सिट अगाडि नै तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ होइन, गुगलमा जति पनि भेटिन्छ ओएमआर सिट प्रिन्ट गर्नुहोस्, 5-7वटा प्रिन्ट गर्नुहोस्, अनि किताबको अथवा कुनै यस्ता सेटहरू भेटेको चाहिँ सल्भ गर्नुहोस्, त्यसमा लेख्नुहोस् सबै डिटेल्समा, अनि त्यसपछि हुन्छ है। त्यसले पनि अलिकति तपाईँलाई त्यो परीक्षाको अगाडि जुन फियर हुन्छ त्यो कुराहरूमा अभ्यस्त गराइसकेको हुन्छ। एन्सर त आउँदै आउनु भन्नुभएको छ, लेख्नुहोस् है, लेख्नुहोस् है। ल, यसो जवाब क्याफे है, क्याफे प्रश्न हो। ल अगाडि बढाउँ है, सोधेको प्रश्न हो, फेरि सोध्न सक्छ। यो शिक्षक सेवातिर के छ, यो लोकसेवातिर पनि सोधिरहेको हुन्छ। पढ्न मन लाग्दैन, निन्द्रा लाग्छ, स्वाभाविक हो। सबैजना यही फेजबाट गुज्रिने हो कि तपाईँको जिल्लाबाट एक नम्बरमा नाम निकाल्ने साथी पनि त्यही फेजबाट गुज्रिरहनु भएको छ, तपाईँ पनि त्यही फेजबाट गुज्रिरहनु भएको छ। र के थाहा तपाईँ आफू पनि त्यहाँको एक नम्बरमा नाम निकाल्ने मान्छे हुन सक्नुहुन्छ। नेभर अन्डर एस्टिमेट your self होइन, आफैले आफैलाई अन्डर एस्टिमेट चाहिँ कहिले गर्नु भएन। So have faith in yourself and the success will be on your feet है। ल प्रश्न 14, यो गत वर्ष अफिसरलाई सोधेको प्रश्न हो, धेरैचोटि सोधिरहेको छ अरू अरूमा पनि। विश्वकप फुटबल 2022मा फेयर प्ले अवार्ड जित्ने देश कुन हो? लेख्नु होला। प्रश्न नम्बर 14, विश्वकप फुटबल 2022मा फेयर प्ले अवार्ड जित्ने देश कुन हो? यसको उत्तर म भन्दै गर्छु साथीहरूलाई। त्यो अगाडि तपाईँले दुईटा प्रश्नको, ल सविताजी स्वागत छ, जोडिराख्नु भएको छ साथीहरू, धेरै साथीहरूसँग म यो करिब 12 दिन कन्टिन्यू नै छु तपाईँहरूसँग, नामले परिचित छु धेरै साथीहरू, केही साथीहरू आफ्नै फ्रेन्डलिस्टको साथीहरू पनि हुनुहुन्छ। ल होइन, के थाहा तपाईँ हुन पनि सक्नुहुन्छ है, हुन सकिन्छ। नाम ननिस्किँदासम्म सबैलाई गाह्रो, एक नम्बर नाम निकाल्ने साथीहरू म फेल हुन्छु भन्ने लागिरहेको हुन्छ, स्वाभाविकै हो। आफ्नो जिल्लाबाट सिफारिस हुँदा हाम्रो पालामा चाहिँ माध्यमिक तह पनि जिल्ला स्तरीय थियो, म माध्यमिक तहमा एक नम्बर सिफारिस भएको थिएँ, म आफैलाई विश्वास लागिरहेको थिएन, किनकि सबैजना 101 नै हुन्छ। कहिलेकाहीँ लकले पनि फेभर गर्नुपर्छ, मेहनत चाहिँ हुन्छ। अर्को प्रश्न भनिरहेको थिएँ मैले साथीहरूलाई, यो फेयर प्ले अवार्ड छ है, फेयर प्ले अवार्ड छ, सुन्नु होला एउटा एउटा प्रश्न यसैमा रहेर त्यो प्रश्न आउन सक्छ। विश्वकप फुटबल 2022 को विजेता र उपविजेता राष्ट्र लेख्नुहोस् त, अनि त्यसपछि यसमा जाउँला है, अरूमा नभुलाउँला। यो प्रश्न चाहिँ मलाई सोध्छ जस्तो लागिरहेको प्रश्नमा अलिकति टाइम लियौँ, अनि कुनैमा सरसर्ती पनि जान्छौँ। विजेता राष्ट्र र उपविजेता राष्ट्र लेख्नु सुरुमा, अनि त्यसपछि यो फेयर प्ले कुरा जान्छौँ। आदित्यजीले अर्जेन्टिना विजयी भएको, अरू चाहिँ याद नै भएन सर भन्नुभएको छ। उपविजेता लेख्नुहोस् त साथीहरू। हो, पिकेजीले उपविजेता फ्रान्स लेख्नु भएको छ है त। ल खबरजी, खबर आजको साथीले नि ल एकदमै ठिक छ साथीहरू। यहाँबाट आयो भने यही नै प्रश्न आउने उनीहरूलाई। विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स र फेयर प्ले अवार्ड पाएको चाहिँ इङ्ल्यान्डले है साथीहरू, इङ्ल्यान्ड। ल अगाडि बढौँ, यो प्रश्नमा 1-1.5 मिनट बोल्यौँ हामी, अगाडि बढौँ है त। ल ठिक छ, धेरै नअल्मल्यौँ, ठिक हो है, धेरै नअल्मल्यौँ, म त्यो कुरामा सहयोग छु साथीहरू। प्रश्न 15 मा जाउँ। ओस्कार अवार्डको स्थापना कहिले भएको हो? पछिल्लोचोटि ओस्कार अवार्ड विजेताहरू हेरेर जानुहोला है, मदन पुरस्कार हेर्नुहोला। एउटा छुटाउनै नहुने चाहिँ साथीहरू नोबल पुरस्कार, नोबलको चाहिँ छोड्दै नछोड्नुहोस् है, नोबलको आउन सक्छ, नोबल पुरस्कारको याद गर्नुहोला, 6 विधामा प्रदान गरिन्छ, तिनीहरू चाहिँ कण्ठ पारेर जानु होला है। अब यहाँ विशेष त्यसैमा छलफल गर्नलाई हामीसँग कम समय छ, म पनि आफ्नो कुनै टेक्निक लगाएर पढिरहेको हुन्छु तिनीहरूलाई, तपाईँहरूले याद गर्नु होला। ल ओस्कार अवार्डको स्थापना सन् 1939 है त, 1939, ल 1939, एकदमै अगाडि बढौँ। केही साथीहरूको मिलेको छ। शिक्षातिर आयौँ, शिक्षातिर हामी धेरै बोल्दैनौँ, सरसर्ती जान्छौँ। शिक्षा जीवन हो, जीवनको तयारी होइन। Education is life itself, not the preparation of life. Education is not the preparation of life, it is life itself. Whose definition is this? यो डेफिनेसन कसको लेख्नु होला। तपाईँले इङ्ग्लिसमा पनि पढ्नुभएको हुनसक्छ यसलाई, मैले त्यही भएर यसलाई ट्रान्सलेट पनि गरेँ। प्रश्न 16 को उत्तर लेख्दै जानुहोस् है साथीहरू। ल धेरै साथीहरूको घ आइराखेको छ, जोन डिबे लेख्नु भएको साथीहरूको उत्तर सही रहेको छ है त। जिके 12 मिल्यो भन्नुभएको छ दिनेशजीले, राम्रो कुरा है दिनेशजी, यो रेन्जको हेर्दै जानु होला। प्रौढ शिक्षाको सुरुवात कति सालबाट? प्रौढ शिक्षाको सुरुवात कति सालबाट? नेपालमा प्रौढ शिक्षाको सुरुवात कति सालबाट भएको? उत्तर लेख्दै जानुहोस्। देवानजीको झन् राम्रो मिलेछ, that's good. मिल्छ, परीक्षामा पनि मिल्छ, त्यस्तो टफ आउँदैन। हेर्नु होला, बजेट हेरेर जानु होला, आर्थिक सर्वेक्षण सरसर्ती हेर्नु होला। ल जो जो साथीहरू 2013 लेख्नु भएको छ, 2013 लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ है त, सही रहेको छ। प्रश्न 18 मा जाउँ, प्रश्न नम्बर 18 मा जाउँ। तपाईँ यति मेहनत लगाएर, यति इफोर्ट लगाएर पढिरहनु भएको छ, इफोर्ट लगाउने मान्छेहरूको नै हो नाम आउने, पछि धेरैभन्दा धेरै साथीहरूको नाम आउनेछ, त्यो विश्वास पनि हो मेरो। यहाँहरूको पढाइको स्तर लगभग मैले हेरिसकेको छु, निकै राम्रो पाएको छु। प्रश्न 18, मनोविज्ञानको विकासका क्रममा सबैभन्दा नवीन अवधारणा कुन हो? लेख्नुहोस् त। हो नयाँ हेर्ने हो, स्यानकी परिजी नयाँ हेर्ने है। ल तर रियल नाम चाहिँ थाहा भएन। होइन, यता मिलाइसकेपछि इक्जाममा नि मिल्छ है सरस्वतीजी, मिल्छ। ल देवरजीले व्यवहार भन्नुभएको छ। यो नवीन अवधारणा भनेपछि व्यवहार याद गर्नु होला है। ल व्यवहार याद गरेपछि हुन्छ। शिरीषजीले ए भन्नुभएको छ, सङ्गीताजी सी भन्नुभएको छ। ल, जो जो साथीहरूले ग भन्नुभएको छ, अप्सन सी भन्नुभएको छ, उहाँ राइट हुनुहुन्छ है। व्यवहारको अध्ययन होला हो। सकारात्मक सोच्नुपर्छ, सकारात्मक चिन्तन र आफैभित्र पनि एकदमै सकारात्मक कुराहरूको मन्थन गर्नु चाहिँ निकै महत्त्वपूर्ण भनिन्छ है। तपाईँको सेल्फ टक चाहिँ एकदम राम्रो हुनुपर्छ भन्छन्। तपाईँ आफूले आफैसँग कुरा गर्नुहुन्छ होइन। ल, प्रश्न 19 को उत्तर लेख्नु साथीहरू। अब धेरैजसो पक्कै पनि प्राविक इक्जाम दिने साथीहरू नै हुनुहुन्छ, किन भन्दा हामी यो प्राविको लक्षित पनि छौँ। केही साथीहरू अब माविको तयारी गरिरहनु भएको साथीहरू पनि हुन सक्नुहुन्छ, पहिले प्राविमा सिफारिस भएर, निभामीमा सिफारिस भएर उहाँहरूले पनि यसो रिफरेन्सलाई हेरौँ भन्ने आशयले केही साथीहरू हुन सक्नुहुने भयो, अन्यथा प्राविकै साथीहरू हुनुहुन्छ। उत्तर बाल्यावस्था समय अवधिलाई लेख्नुहोस् त। एकदमै आत्मविश्वास भयो भने सफलता मिल्छ। If you lost everything, nothing will be lost. If you lost your confidence, everything will be lost भनिन्छ। मैले रिपिट गरिरहेको छु कोटेसन, आफैले आफैलाई भनिरहेको छु मैले। ल, इन्फेन्सी बिगार्नु भएन होइन, जन्मेदेखि 2 हप्तासम्मको, बेबीहुड 2 हप्तादेखि 2 वर्षसम्मको है, त्यसरी याद गर्नु पर्यो। यो अर्ली चाइल्डहुड 2 देखि 6, त्यसपछि लेट चाइल्डहुड आयो। लेट चाइल्डहुड भनेको उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्थाको 6 देखि 10 12 है, 10 12, 12 13 चाहिँ होइन शान्तजी, 10 12 देखि 13 14 फेरि प्युबर्टी पर्न जान्छ कि, नझुक्किनु होला। ल अगाडि बढौँ है साथीहरू। यसको सही जवाब अप्सन ग 6 देखि 10 12 वर्षको अवधि है त। ल ठिक छ, अब सहभागी हुँदै गर्नु होला। अरू कुरा सुन्नुभयो भने एकदमै हो है साथीहरूले मोटिभेटेड लाइन पनि लेखिरहनु भएको छ, that's good. यस्तै यस्तै हो आउने त इक्जाममा, परीक्षाको त्यो बेलामा गएर यिनै यही लेभलका पनि अलिकति गाह्रो लाग्छ कि इक्जाम हलमा हट सिटमा बसेपछि। बाहिरबाट हेर्दाखेरि नदिएको परीक्षा निकै सजिलो जस्तो लाग्छ, तर हट सिटमा गएपछि यिनै क्वेसनहरू गाह्रो हुने हो। त्यही हो, कन्फिडेन्स चाहिँ राखौँ, तयारी अब्बल बनाऊ, सफलता धेरै टाढा छैन है। ल प्रश्न 20 यस्तो छ साथीहरू, क्रियाप्रक सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? क्रियापरक सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? ल अप्सन ग अन्तर्दृष्टि, अन्तर्दृष्टि हुनु है त, अन्तर्दृष्टि हुनु। अब अगाडि बढौँ। विस्मरणको कारक तत्त्व कुन होइन? विस्मरणको कारक तत्त्व कुन होइन? हेर्दै जानुहोस् है, विस्मरणको कारक तत्त्व कुन होइन? तपाईँले अप्सन हेरेर हान्नु न, क मात्र लगाउने, ख मात्र लगाउने, ग मात्र लगाउने होइन हजुरहरूले, कहिले त्यस्तो रहन सक्छ, सबै त होइन होला, धेरै हुनसक्छ। एकदमै त्यही हो है हरिजी, ल that's great. ल स्मरणको सिद्धान्त, स्मरणको सिद्धान्त है त। प्रश्न 22 साथीहरू, परिणात्मक र गुणात्मक दुवै गुण कुनमा हुन्छ? परिणात्मक र गुणात्मक दुवै गुण कुनमा हुन्छ? लेख्नु होला, उत्तर लेख्दै जानु होला है साथीहरू। स्तर निर्धारण, मूल्य निर्धारण, परिणात्मक गुणात्मक भन्ने कुरा आएपछि मूल्याङ्कन हुन्छ है साथीहरू, नझुक्किनु होला। ल अगाडि बढौँ है त। प्रश्न नम्बर 23, यो अलि सानो देखियो कि जस्तो लाग्छ, यहाँहरूले आफ्नै मोबाइलमा पनि जुम गर्न चाहिँ सक्नुहुन्छ होइन, मैले पनि थोरै ठुलो गराएँ है त। ल तलका मध्ये कुन भनाई स्किनरको कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? मिल्छ हजुर, मिल्छ। कमा प्राणीका व्यवहारहरू क्रियापरक र प्रतिक्रियापरक दुई प्रकारका हुन्छन्। खमा प्राणीले गर्ने विभिन्न व्यवहारमध्ये उपयुक्त व्यवहारलाई पुनर्बल प्रदान गर्दा सिकाइ हासिल हुन्छ। गमा प्राणीलाई निश्चित किसिमको उद्दीपक देखाउँदा त्यसप्रतिको प्रतिक्रिया देखाएर सिकाइ हुन्छ। घमा सही व्यवहारलाई पुनर्बल प्रदान गर्दा पुनर्बल र व्यवहारका बीचमा सम्बन्ध स्थापित भई सिकाइ हासिल हुन्छ। कुन होइन कुन छैन सम्बन्धित भनेको छ है, नझुकिनु होला। ल, अप्सन गको चाहिँ यो प्याब्लभकोसँग बढी मिल्छ। होइन, यो सिद्धान्तहरूबाट अलिक भेग नै छ, तपाईँलाई मात्र होइन। ल, यो चाहिँ प्याब्लभकोसँग मिल्छ होइन, कन्डिसनिङतिर। त्यही भएर यसको नमिल्ने भनेको अप्सन ग है साथीहरू। ल अगाडि बढौँ, प्रश्न 24मा जाउँ। सिकारु वा प्राणीले अपेक्षित वा सही व्यवहार देखाए पश्चात उक्त व्यवहारलाई बलियो बनाउन प्रदान गरिने पुनर्बल तलका मध्ये कुन हो? अप्सन क दण्ड, अप्सन ख सकारात्मक पुनर्बल, अप्सन ग नकारात्मक पुनर्बल, अप्सन घ दण्डात्मक पुनर्बल। व्यवहारलाई बलियो बनाउने भनेपछि सकारात्मक पुनर्बल आउँछ है साथीहरू। त्यो पुनर्बल तालिका पनि ख्याल गरेर जानु होला है। त्यो फिक्स रेसियो रेगुलर भन्ने छ नि। नरेनजी, हामी 50वटा प्रश्नमा छलफल गर्छौँ सधैँ फुल सेटमा है त। ल, पोजिटिभ ट्रान्सफर, ट्रान्सफर होइन नि हजुर, ट्रान्सफर भनेपछि त फेरि स्थानान्तरणतिर जान्छ, यो पुनर्बल हो, रेन्फोर्समेन्ट हो है। अनिताजी अगाडि बढौँ है त, यसमा साथीहरूलाई समस्या छैन। ल प्रश्न 25 यस्तो छ साथीहरू, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 साथीहरूलाई थाहा छँदैछ, 2028 भनेर याद गर्न सकियो। पहिलो लागू भएको जिल्ला चितवन र कास्की, 3 चरणमा लागू भएको छ होइन, प्रारम्भिक चरण, मध्यवर्ती चरण र स्थायी चरण। कति वर्षमा भन्दा 5 वर्षमा। ख्याल गर्नुहोला। हाम्रो यो क्लास चाहिँ 9 बजीबाट सुरु हुन्छ होइन, 9 बजीबाट सुरु हुन्छ। ल प्रश्न 25 उत्तर लेख्दै जानुहोस् है। राशि प्रयोगमा व्यवसाय तथा माध्यमिक विद्यालयमा कति प्रतिशत व्यावसायिक विषयलाई छुट्याइएको थियो? अप्सन क 30%देखि 40%, ख 20देखि 40%, ग 30देखि 50%, घ 30देखि 60%। ल 30देखि 40% है, 30देखि 40%। यो प्रश्न 26 ख्याल गर्नुभयो होला, सजिलो लाग्न सक्छ तर परीक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 26, कक्षा 1-3 को पाठ्यक्रम कस्तो हो पहिला त्यो भन्नुहोस्। एकीकृत भन्ने लगभग याद छ यहाँहरूलाई। अब प्रश्न नम्बर 26मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप नेसनल करिकुलम फ्रेमवर्क 2076 अनुसार कक्षा 9-12 मा कस्तो पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गरेको छ? अप्सन क बहुपथी, एकलपथी, अप्सन ग एकीकृत, अप्सन घ वर्गीकृत। हो, confidence is the most powerful thing in the examination of course. ल, जो साथीले एकलपथी लेख्नु भएको छ मिलेको छ है। र यो एकलपथी र यो एकीकृतवाला चाहिँ आउँछ है, कुन आउँछ ख्याल गर्नु होला, सम्झी सम्झी लाउनु होला हाम्रो क्लासलाई, मेरो अपेक्षा हो त्यो। यो चाहिँ अलिक टफ हुनसक्छ होइन, कम्पेरिटिभली कुनैको प्रतिवेदनमा दिएको कुरा हो, ठ्याक्कै पढ्नु भएको छ भने आउँछ। ग्रामीण परिवेशसँग सान्दर्भिक कार्यकलाप पाठ्यक्रममा नराख्नका कारण धेरैजसो केटाकेटी विद्यालयका शैक्षिक क्रियाकलापमा कुनै चाख दिँदैनन् र विद्यालय छाडिदिन्छन् भन्ने दृष्टिकोण तलका मध्ये कुनमा उल्लेख गरिएको छ? लेख्नुहोला। सीमाजी एकदमै हो, 1-3 को एकीकृत, 9-12 को एकलपथी, एकदम यसलाई चाहिँ एकदम पोइन्ट टु बी नोटेड है। राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट हो, अलिक सोध्न धेरैचोटि पढेको पढाएको चाहिँ हो मैले पनि। कतिपय क्वेसन फर्स्ट टाइम देख्ने पनि हुन सक्छन् स्वाभाविक रूपमा। र यसको सही जवाब चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 है साथीहरू। ल, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न अलि ध्यान दिएर पढ्नु होला प्रश्न 28लाई। समग्र शैक्षणिक योजनालाई कति केजीले भन्नुभएको छ, मिलाउनु भएछ, आउँदैछ है त एकैछिन है। प्रश्न 28 को उत्तर लेख्नु साथीहरू, कुन योजनाले प्रदान गर्दछ?
साथीहरू माफी चाहन्छु है, एकछिन टेक्निकल गडबडीले समस्या आयो। अब सायद यहाँहरूसँग स्क्रिन सेयर भएको छ होला। एकैचोटि बाहिरिएँ म, अनि त्यसपछि यहाँ होस्टबाट फेरि एकछिन स्क्रिन सेयर अलाउ भएन, अनि फेरि फोन गरेर अगाडि आइरहेको छु। ल, प्रश्न नम्बर 28 को धेरै साथीहरूले घ भनेर लेखिरहनु भएको थियो, बिचमा थोरै काटियो, सरी त्यसको लागि। यसको सही जवाफ पनि घ नै रहेको छ साथीहरू, दैनिक पाठ्ययोजना है, दैनिक पाठ्ययोजना। अगाडि बढौँ है त। प्रश्न 29, प्रश्न 29 यस्तो छ साथीहरू, यो सोधेको प्रश्न हो एकचोटि कुनै परीक्षामा। तलका मध्ये कुन शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? तलका मध्ये कुन शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? ल लेख्नुहोस् त, उत्तर लेख्दै जानुहोस् त साथीहरू। अप्सन क प्रदर्शन विधि, अप्सन ख छलफल विधि, अप्सन ग प्रयोगात्मक विधि र अप्सन घ खोज विधि। 29 को उत्तर लेख्दै जानुहोस् है, 29 को उत्तर लेख्दै जानुहोस् है। ल, धेरै साथीहरूले 29 को क भन्नुभएको छ। 29 को क भन्नुभएको साथीहरूको नै जवाब सही छ है, जवाब सही छ। यो अलिक ट्रिकी प्रश्न पनि छ होइन, कहिलेकाहीँ झुक्क्याउँछ, यसलाई एकदम ख्याल गर्नु होला है। ल, क is right, एकदमै क नै हो है। ल, प्रश्न 30 मा जाउँ साथीहरू। प्रश्न 30, मूल्याङ्कनको साधन सञ्चालन गर्न, परीक्षण गर्न, अङ्कन गर्न सकिने अर्थात् व्यवहारमा ल्याउन सहज खालको छ भने उक्त परीक्षणको साधन कस्तो गुणले युक्त मानिन्छ? लेख्नुहोला उत्तर। सञ्चालन गर्न सहिलो, परीक्षण गर्न सहिलो, अङ्कन गर्न सहिलो र व्यवहारमा ल्याउने सहिलो छ भने त्यो परीक्षणको साधनको कस्तो गुण हो, कुन विशेषता हो, लेख्नुहोस्। ल, व्यवहारिकता भन्नुभएको छ कति साथीले, अप्सन क भन्नुभएको छ। उत्तर लेख्दै जानु साथीहरू, उत्तर लेख्दै जानुहोस् है। ल, 30 को ए 30 को क भन्नुभएको छ। जो जो साथीहरूले 30 को ए 30 को क भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है। व्यवहारिकता भन्ने कुरा त्यहाँ आइसकेपछि व्यवहारिकता याद गर्नु पर्यो। 31, प्रश्न 31, मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न कुन हो? मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न कुन हो? लेख्नुहोस्, महत्त्वपूर्ण प्रश्न छ। मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न कुन हो? अप्सन क प्रयोगात्मक प्रश्न, अप्सन ख वस्तुगत प्रश्न, अप्सन ग विषयगत प्रश्न र अप्सन घ मौखिक प्रश्न। सपनाजी ग भन्नुभएको छ, आदित्यजी ग भन्नुभएको छ, रन्जुजी सी भन्नुभएको छ, लीलाजीले विषयगत भन्नुभएको छ, लक्ष्मीजीले सी भन्नुभएको छ। ल, मौलिक विचार र अभिव्यक्ति भनेपछि विषयगत स्वाभाविक रूपमा आउँछ, साथीहरूले मिलाउनु भएको छ। अर्कोमा जाउँ है त। तल कुन चाहिँ कक्षाको भौतिक व्यवस्थापनसँग सम्बन्धित छ? तलका मध्ये लेखेर लेखेछौँ, मौलिक छौँ, ठिक छ। तलका मध्ये कुन चाहिँ कक्षा भौतिक व्यवस्थापनसँग सम्बन्धित छ? लेख्नु होला। अप्सन क कक्षामा अनुशासनको व्यवस्थापन, अप्सन ख विविधता र तथा समावेशीकरण, अप्सन ग चोटपटक तथा दुर्घटनाको जोखिम नहुने अवस्था, अप्सन घ कक्षालाई द्वन्द्वरहित बनाउने अवस्था। उत्तर लेख्नुहोस् न, तपाईँको एउटा पनि प्रश्नको उत्तर देखाएन साथी, सही भयो भनेर मात्रै भएन, अरूलाई पनि थाहा हुनु पऱ्यो नि तपाईँले उत्तर मिलाएको। ल, यसो सही जवाफ अप्सन ग चोटपटक वा दुर्घटनाको जोखिम नहुने अवस्था सिर्जना गर्नु है त। अगाडि बढौँ। प्रश्न 33, तलका मध्ये कुन कक्षा शिक्षणको फाइदा होइन? होइन छ है। तलका मध्ये कुन कक्षा शिक्षणको फाइदा होइन? अप्सन कमा रहेको छ विद्यार्थीका समग्र पक्ष बुझेर त्यसका आधारमा शिक्षण गर्नु। अप्सन ख विद्यार्थीका आवश्यकता अनुसार लचिलो कार्यतालिका निर्माण गरी शिक्षण गर्न सकिने। अप्सन ग विद्यार्थीमा अन्तर्निहित क्षमताको पहिचान गर्न सकिने। अप्सन घ शिक्षक सङ्ख्या भन्दा कक्षा कोठाको सङ्ख्या कम भएमा पनि शिक्षण गर्न सकिने। क ख ग घ मध्ये कुन होइन लेख्नु साथीहरू, अलि लामो छन् यसका विकल्पहरू, त्यही भएर यसलाई अलिकति समय हामीले बढी दिइराखेका छौँ। अप्सन घ लेख्नु भएको छ साथीहरूले, रोशनीजी घ लेख्नु भएको छ, शिवनाथजी डी लेख्नु भएको छ, इन्दिराजी घ भन्नुभएको छ, दिनेशजी घ भन्नुभएको छ। ल, यसो सही जवाफ पनि घ नै छ है साथीहरू। यो चाहिँ बहुकक्षा शिक्षणको विशेषतातिर पर्न जान्छ, यहाँहरूले याद गरिराख्नु भएको छ है। बहुकक्षा हेर्नुहोस्, बहुकक्षा बहुस्तर हेर्नुहोस् है, यसरी कक्षा शिक्षण हेर्नुहोस्, विषय शिक्षण हेर्नुहोस्, यी सङ्गठनहरू हुन् साथीहरू, सरस्वती हेर्नु होला है त। प्रश्न 34, निरन्तर विद्यार्थी मूल्याङ्कनको सम्बन्ध तलको कुन तथ्यसँग सम्बन्धित छ? अप्सन क विद्यालयको सुधार, ख सुधारात्मक शिक्षण, ग विकास शिक्षकको विकास, घ अनुगमन मूल्याङ्कन। अप्सनाजी स्वागत छ, लेख्दै जानु साथीहरू। रन्जुजी बी भन्नुभएको छ, रोशनजी ख भन्नुभएको छ, मनजी ख भन्नुभएको छ, मनिषाजी ख भन्नुभएको छ, शिवनाथजी बी भन्नुभएको छ। ल, यो प्रश्नको सही जवाफ सुधारात्मक शिक्षण अप्सन ख है त साथीहरू। प्रश्न 35, प्रश्न 35 यस्तो रहेको छ साथीहरू, शिक्षक पेसागत विकास तालिमको 15 दिन तालिम अन्तर्गत प्रत्यक्ष सिकाइ कति दिनको सञ्चालित हुन्छ? शान्ताजीले 10 भन्नुभएको छ। अरू साथीहरूले लेख्दै जानुहोस्, 35 को लेख्दै जानुहोस् उत्तर। लीलाजीले 10 भन्नुभयो, सृजनाजीले 10 भन्नुभएको छ, दिनेशजी 10 दिन भन्नुभएको छ। ल, स्कुलमा गएर गर्ने अन्य कार्यहरू चाहिँ 5 दिनको हुन्छ। तालिममै गएर होइन, तालिम केन्द्रमै ट्रेनिङ हबमै गएर सिक्ने चाहिँ 10 दिनको हुन्छ। अब यसलाई अहिले यो पेसागत तालिम अन्तर्गतको दुई चरण छ। पहिलो चरणमा 15 दिन, दोस्रो चरणमा 15 दिन गरेर दिनको, अनि 5 दिन विद्यालयमा आइसकेपछि परियोजना कार्य लगायत अरू कुराहरू गरिन्छ भने 10 दिन चाहिँ तालिम केन्द्रमै हुन्छ। ती कुराहरू याद गर्नु होला है, ती कुराहरू याद गर्नु होला। ल, अगाडि बढौँ है साथीहरू। क्वेसन नम्बर 36, MS word कस्तो खालको हो भनेको छ। कमा वर्ड प्रोसेसिङ हो कि, खमा डिजाइनिङ सफ्टवेयर हो कि, घमा स्प्रेडसिट हो कि, घमा प्रेजेन्टेसन हो। हो शान्ताजी, 30 दिनको हुन्छ, 15 15 गरेर दुई चरणको एकदमै है। साथीहरूले अलि डिटेलमा लेखिरहनु भएको छ। यसले गर्दाखेरि पहिलो 10, दोस्रो 5 गरी 15, त्यो दोस्रो भन्ने होइन शान्ताजी, त्यो पहिलो अन्तर्गतकै 5 दिन चाहिँ स्कुलमा गर्ने कार्यहरू है। ल जो किन भएन, ठिक छ शान्ताजी, ठिकै छ। ल ए लेख्नु भएको छ धेरै साथीहरूले, क लेख्नु भएको छ। ल जो साथीहरूले ए लेख्नु भएको छ, क लेख्नु भएको छ, वर्ड प्रोसेसिङ, यो सही जवाब है साथीहरू। अर्कोमा जाउँ। तलका मध्ये कुन कुन शिक्षा क्षेत्रमा पर्ने सफ्टवेयरको उपयोगिता हो? अप्सन क परम्परागत शिक्षणबाट मुक्त गर्नु, अप्सन ख शिक्षक र विद्यार्थीलाई चित्र, भिडियो, आवाज आदिको माध्यमबाट रोचक विषयवस्तु प्रदान गर्नु, अप्सन ग मल्टिमिडिया सम्बन्ध विषय र उच्च तहको अन्तर्क्रियाको अवसर उपलब्ध गराउनु, अप्सन घ माथिका सबै हुन्। 37को लेख्नुहोस् है त। मिलिरहेछ साथीहरूको, मैले रिप्लाई सबैको पटक पटक नभन्ने नि हेरिराखेको छु, साथीहरूको नाम पनि प्रतिनिधित्व तरिकाले लिइराखेको छु, लेख्दै जानुहोस्। शान्ति धामीजी घ भन्नुभएको छ, दिनेशजी घ भन्नुभएको छ। ल जो साथीहरूले घ भन्नुभएको छ उहाँहरूको जवाफ सही रहेको छ है साथीहरू। ल अगाडि बढौँ। प्रश्न नम्बर 38, सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा ई पुस्तकालय, ई लाइब्रेरी होइन साथीहरू, को सम्बन्धमा कस्तो व्यवस्था गरिएको थियो? अप्सन क विद्यालयमा विद्युतीय पुस्तकालयको अन्तर्सञ्जाल निर्माण गरिनेछ। अप्सन ख विद्यालयमा विद्युतीय पुस्तकालयका लागि बजेट विनियोजनका लागि प्रोत्साहन गरिनेछ। सम्झिरहेको छु है, सम्झिरहेको छु चियानकी परिजी, तपाईँ नाम अलि युनिक छ भन्नुभयो साथीहरूले। 38को लेख्नुहोस् है लीलाजी। मगेशजीले 4 भन्नुभएको छ, लेख्दै जानुहोस् है त। गमा विद्यालयमा विद्युतीय पुस्तकालय निर्माण कार्यलाई तीव्रता दिनेछ र घमा विद्यालयमा विद्युतीय पुस्तकालय निर्माण कार्यलाई अनिवार्य बनाइनेछ। उत्तर लेख्दै जानु होला। यो ठ्याक्कै नीतिमा पढेको कुराहरू यसमा आउँछन्। ल लेख्दै जानुहोस् है। र यसमा धेरै साथीहरूको जवाफ आइरहेको छ, अरू प्रश्नहरूको भन्दा अलिक कम चाहिँ हो जस्तो लाग्छ। ल यसो सही जवाफ क विद्यालयमा विद्युतीय पुस्तकालयको अन्तर्सञ्जाल निर्माण गरिनेछ है त। विद्यालयमा विद्युतीय पुस्तकालयको अन्तर्सञ्जाल निर्माण गरिनेछ। अर्को प्रश्नमा अगाडि बढौँ साथीहरू। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था रहेको छ? ल सहभागी हुँदै जाने श्रोमाले पछि छुटेको फेरि भिडियो लाइभमा छँदैछ, तपाईँ ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ पछि होइन। हुन्छ, टाढो भन्दा पनि रियलमै मिलाउनु पर्यो है, किनभने झटारो सधैँ ठिक ठाउँमा नलाग्न सक्छ। ल उत्तर लेख्दै जानु होला है साथीहरू, उत्तर लेख्दै जानु होला है। ल यसै जवाब 15 अप्सन ग है, धेरै साथीहरूको मिलेको छ। अगाडि बढौँ है त। आशाजी ठिक छ तपाईँको जवाफ नै, धेरै साथीहरूको मिलेको छ है। शरीरले अर्को भन्नुभएछ कि दिएका विकल्पहरूमध्ये विद्यालयमा प्रयोग नगरिने सफ्टवेयर कुन हो भनेको छ। क रिफरेन्स सफ्टवेयर, ख स्पेलिङ ट्युटर सफ्टवेयर, ग टाइपिङ ट्युटर सफ्टवेयर, घ क्याट।
पछि आउनुभयो होला, त्यही भएर बल्ल खाता खोल्दैछ तपाईँ। 40को लेख्नुहोस् है। शान्ताजीले क्याड भन्नुभएको छ, अरू साथीहरूले लेख्दै जानुहोस्। जनकजीले क्याड भन्नुभएको छ, आदित्यजीले घ भन्नुभयो, सुन्ताजी डी भन्नुभएको छ, सपनाजी घ भन्नुभएको छ, पिकेजीले ग भन्नुभएको छ। ल यसो सही क्याड है साथीहरू, क्याड ख्याल गर्नु होला, यिनी नै प्रश्न आयो भने। ल 41को प्रश्न पढ्नुहोस् त, 41को प्रश्न पढ्नुहोस् त, ध्यान दिएर पढ्नुहोस् अनि लेख्नुहोस् है। क्याड भनेको कम्प्युटर एडेड डिजाइन भन्छ साथीहरू, कम्प्युटर एडेड डिजाइन है। टेक्निकल ड्रइङहरू अरू अरू गराउनको लागि प्रयोग गरिन्छन् विद्यालयमा, त्यसरी शिक्षणको लागि प्रयोग गर्नु जरुरत छैन। क्याड हो है, क्याट होइन। ल 41को उत्तर लेख्नुहोस् त। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलको मध्ये कुन व्यवस्था गरिएको छैन? लेख्नुहोस् त साथीहरू, लेख्दै जानुहोस् है। सुजाताजीले क भन्नुभएको छ, महेशजीले 1 भन्नुभएको छ, माध्यमिक सबैलाई छैन भन्नुभएको छ। लेख्दै जानुहोस्, अरू साथीहरूले लेख्दै जानुहोस् है। रोमाजी ग भन्नुभएको छ। नझुकिनु होला, यो प्रश्न आउने संविधानको सबैभन्दा महत्त्वपूर्ण ठाउँ नै यही हो, अरूबाट नै आउन सक्छ यताउताबाट, तर सबैभन्दा महत्त्वपूर्ण त यही हो है। नझुकिनु होला, माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ भन्ने छैन है, आधारभूत तहसम्म मात्रै पहुँचको हक हुनेछ है साथीहरू, नझुकिनु होला। यसको सही उत्तर अप्सन क, यो चाहिँ छैन है, कुन छैन भन्ने कुरा थियो हाम्रो। अगाडि बढौँ है त। प्रश्न 42 साथीहरू, संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशतमा नघट्ने गरी विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति हो साथीहरू, यो छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। लेख्नुहोस्। अप्सन क 5%, अप्सन ख 10%, अप्सन ग 15%, अप्सन घ 20%। ल लेख्नुहोस् है, लेख्नुहोस् है, पढेर लेख्नुहोस् न, पढेर लेख्नुहोस् न। ल ख लेख्नु भएको छ धेरै साथीहरूले, धेरै साथीहरूले ख लेख्नु भएको छ। जो जो साथीहरूले ख लेख्नु भएको छ उहाँहरूको उत्तर मिलेको छ है साथीहरू। ल अगाडि बढौँ, अगाडि बढौँ। प्रश्न नम्बर 43, प्रश्न 43 होइन। अब हामी यो ऐन नियमतिर छौँ, ऐन कानुनहरूतिर। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूबाट सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कम्तीमा कति दिनको सूचना दिई अभिभावकको भेला गराउनु पर्ने व्यवस्था रहेको छ? ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् साथी। 43को लेख्नुहोस् है भूमिकाजी। शान्तिजीले घ भन्नुभएको छ। ल अरू साथीहरूले लेख्दै जानुहोस्, प्रश्न 43को उत्तर लेख्दै जानुहोस् है। दिनेशजी घ भन्नुभएको छ, लीलाजी घ भन्नुभएको छ, ल यसो सही जवाफ पनि घ नै हो साथीहरू, 30 दिनभित्र कम्तीमा 7 दिनको। ल अगाडि बढौँ है साथीहरू। 44, यसको सबै पढ्नु पर्दैन, लास्टको यो मधेसी समुदायलाई कति प्रतिशत आरक्षण व्यवस्था गरिएछ भन्ने पढ्नुहोस् त ल। 44, यसको कुनलाई कति प्रतिशत के भन्ने मैले डिटेलमा भनेको छु एक दिन पहिला, अब जरुरत पर्दैन होला, अब याद हुन्छ, ठिकै हो। सशांसा के के भन्ने साथी हुनुहुन्छ। ल 44 को लेख्नुहोस् त। महेशीले 3 भन्नुभएको छ, ग भन्नुभएको छ। नमस्कार छ हजुर, नमस्कार, स्वागत छ। ल 33% महिला, 27% आदिवासी जनजाति, 22% मधेसी, 9% दलित, 5% अपाङ्ग र 4% पिछडिएको क्षेत्र। त्यो मध्ये नि महिलामा चाहिँ दलित महिलाको 3%, मुस्लिम महिलाको 2%। त्यति चाहिँ याद गर्नु होला है, त्यति याद गर्नु होला। अनि पिछडिएका क्षेत्रहरू 9वटा छन् तिनीहरूको होइन, जुडु, बाजा, अकाब, मुहु अकाब भन्ने थियो मेरो सूत्र, तपाईँहरू आफ्नै सूत्र होलान्, ती 9वटा जिल्ला नि याद गर्नु होला है। ल अगाडि बढौँ, प्रश्न 45 मा जाउँ साथीहरू। के कुराहरू थपेँ मैले यसमा। ल स्थानीय सरकार सञ्चालन 2074 उल्लेख गरिएका स्थानीय तहका अधिकार अन्तर्गत तलको मध्ये कुन पर्दैन? अप्सन क गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, अप्सन ख विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, अप्सन ग विद्यालय तहसम्मको शैक्षिक कार्यक्रम, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम समन्वय र नियमन, अप्सन घ माथिका सबै पर्दछन्। कुन पर्दैन भन्ने छ है साथीहरू, ख्याल गर्नुहोला। कुन पर्दैनन् भन्ने चाहिँ एकदम ख्याल गरेर लगाउनु होला है साथीहरू। यो तपाईँलाई मैले थोरै जानकारी गराइहालेँ साथीहरू। स्थानीय सरकार सञ्चालन 2074 असोज 29 गते आएको हो। विशेष गरी स्थानीय तहहरूलाई अधिकार सम्पन्न त गराइहाल्यो संविधानले, तर यिनीहरूको कार्य सम्पादन कसरी गर्ने भन्ने कुराहरू प्रश्न पार्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको हो है। 2074 आयो। अब स्थानीय तहमा आधारभूत तथा माध्यमिक तह अन्तर्गतका हाम्रो 23वटा बुँदामा अधिकारहरू प्रदान गरिएका छन्, ती कुराहरू ख्याल गर्नुहोला। त्यसपछि वडाका पनि कार्यहरू छन्, वडाका पनि विकास कार्य र सिफारिस प्रमाणित कार्य भन्ने छ साथीहरू, तिनीहरू चाहिँ याद गर्नु पर्यो है। सबै भन्दाखेरि सधैँ सबै चाहिँ हुन सक्दैन। अनुसूची 8 मा स्थानीय तहको अधिकार हो, सङ्घ प्रदेश स्थानीय तह छ। ल साथीहरू, यसमा माथिका सबै पर्छन् है, माथिका सबै पर्छन्। ल माध्यमिक तहको समन्वय र नियमन मात्र भनेको छ, पर्छ है। समन्वय र नियमन शनि भनेर याद गर्नु, समन्वय र नियमन चाहिँ हो कि। ल थोरै कुराहरू भने मैले, अरू थप केही जिज्ञासा भयो भने सोध्न सक्नुहुन्छ साथीहरू। यो वाटर इमेज र मिरर इमेज भन्ने तपाईँले हेर्नुभयो होला। Which is the different alphabet than others in water image. यो वाटर इमेज चाहिँ तलमाथि उस्तै देखिनु हो के अरे होइन साथीहरू, मिरर इमेज चाहिँ दायाँ बायाँ उस्तै देखिनु हो, याद गर्नु होला। So here the question is about the water image, which is the different alphabet than others in water image. अब आइडिया पहिला भएन नि, अहिले आइडिया हुन्छ हजुर, केही छैन। ल लोजिक सहित भन्नुहोस् त, याम भन्नुभएको छ धेरै साथीहरूले, लोजिक सहित भन्नुहोस् त, लोजिक सहित भन्नुहोस् है साथीहरू। आइक्यूको क्वेसनमा लोजिक सर्वाधिक महत्त्वपूर्ण रहन्छ, नत्र भने हच्चमा मिलाउनु भयो भन्ने ठहरिन्छ। आइक्यूकोमा त लोजिक चाहियो। मैले अघि भनिसकेँ वाटर इमेज र मिरर इमेजको कुरा। मिरर इमेजमा हामी दायाँ बायाँ हेर्छौँ होइन, तर वाटर इमेजमा तल र माथिको हेरिन्छ क्या। जस्तै यहाँ हेर्नु त, सिरिजमा होइन है, यो सिरिज होइन, सिरिज होइन। सन्तोषजीले भन्नुभएको ठिक छ। Do not seem same in water. M does not seem same in the water. सनुजाजीले भन्नुभएको चाहिँ ठिक छ है। सी, डी र ई चाहिँ वाटर इमेजमा यिनीहरू 11वटा अल्फाबेट छन् होइन। यस्तै यिनीहरू चाहिँ सेम देखिन्छ वाटर इमेजमा, तर मिरर इमेजमा चाहिँ, मिरर इमेजमा वाटर इमेजमा होइन यो सी, डी र ई, तर याम चाहिँ वाटर इमेजमा यता यो वार्म वाटर, याम चाहिँ वाटर इमेजमा डब्लु जस्तो देखिन्छ क्या, डब्लु जस्तो देखिन्छ, डब्लु जस्तो देखिन्छ। अरू सेम देखिन्छ, याम चाहिँ डब्लु जस्तो देखिन्छ, फरक हुन्छ है। हो, yam does not seem same in water. यसको लोजिक चाहिँ यही हो साथीहरू, यसमा समस्या छैन होला। अब प्रश्न नम्बर 47 जाउँ है त। आमको विपरीतार्थक शब्द कुन हो? आमको विपरीतार्थक शब्द कुन हो? ल अब बुझ्नुभयो होला है, त्यसमा जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। ठिक छ, सिक्नुभयो नि त, त्यो हो कि मिलाइन्छ कि सिकिन्छ कि दुईटा कुरा हुन्छ। लेख्दै जानुहोस्। आमको विपरीतार्थक शब्द कुन हो? अप्सन क खास, अप्सन ख एक, ग साधारण, घ सम्पूर्ण। विपरीतार्थ छ है। ल निकै कम साथीहरूले मात्र खास भन्नुभएको छ, खास भन्नेको मिल्यो है। ल आम भनेको सही भनेको थियो। यो पनि ट्रिकी प्रश्न छ ल त, यो चाहिँ साथीको माइन्डमा क्लिक हुन्छ होला। खास विपरीतार्थ एकदम सनुजाजीले भन्नुभएको छ। अरू अर्थ चाहिँ उस्तै हो होइन, खास चाहिँ विपरीतार्थ हो है। आम सभा भनेर भनिदिएको मैले भन्दा त्यसरी पनि मिल्छ नि त अलिअलि त। 40 सेकेन्डको लेख्नुहोस् त, 40 सेकेन्डको लेख्नुहोस्। र किन हो पनि लेख्नु होला है त। धेरै साथीहरूले ओरेन्ज लेखेको पाइयो, कारण चाहिँ भन्नु होला। मङ्की पनि लेख्नु भएको छ नवीनाजीले, अरू साथीहरूले लेख्दै हुनुहुन्छ। रियानाजीले ओरेन्ज भन्नुभएको छ, उमाशङ्करजी ओरेन्ज भन्नुभएको छ, दिव्याजी ओरेन्ज। लोजिक लेख्नुहोस्। हो, सन्तोषजीबाट आयो है ठ्याक्कै। भावल लेटरको अनुसार छ नि यो, भावल साउन्ड भनिँदैन साथीहरू, लेटर भनिन्छ है। हो, एइआइओयु हेर्नुहोस् त, एप्पल, एप्पल, ए ई आई, अब हामीलाई ओ चाहियो, ओ लास्टमा यु, एआइओयु है। हो, सबैको भावल लेटरबाट सुरु छ, त्यो पनि कन्टिन्युस छ है, स्टार्टिङ फ्रम भावल लेटर एकदमै। ल यसमा कुनै साथीहरूलाई जिज्ञासा छैन होला अरू थप, यहाँ क्लियर हुनुहुन्छ। अगाडि बढौँ है त साथीहरू, प्रश्न नम्बर 49 जाउँ। क्वेसन नम्बर 49 ल लेख्नुहोस्। Study is to knowledge, work is to what? त्यस्तो ग्याप छैन होला, हामीले सबै प्रश्नहरू कन्टिन्यू नै गरिरहेछौँ। मुस्कानजी लेख्नुहोस् है, लेख्नुहोस् है। 49 एन्सर लेख्नुहोस्। स्यालेरी भन्नुभएको छ साथीहरूले, एक्सपिरियन्स भन्नुभएको छ, अरू अरू लेख्नुहोस्। स्यालेरी भन्नुभएको छ, स्यालेरी भन्नुभएको छ, स्यालेरी, एक्सपिरियन्स भन्नुभयो, कीर्तिजीले ए भन्नुभएको छ, रश्मिनजी क भन्नुभएको छ। ल यसो यो चाहिँ एक्सपिरियन्स हो साथीहरू है, मायाले सानो अनुभव भन्नुभएको छ, ठिक छ। काम त एक्सपिरियन्स मात्र सेवा गर्दिनँ। यस्तो छ, यसको सही तपाईँले स्टडी गरिसकेपछि नलेज पाउनुहुन्छ, तपाईँले वर्क गरिसकेपछि, काम गरिसकेपछि तपाईँले अनुभव प्राप्त गर्नुहुन्छ क्या। यसको लोजिक चाहिँ यो।
अध्ययन गरिसकेपछि नलेज प्राप्त गर्नुहुन्छ, काम गरिसकेपछि अनुभव प्राप्त हुन्छ हजुर है त। एक्सपिरियन्स लेख्नु भएको छ जो जो साथीहरूले, उहाँको जवाब सही रहेको छ। आजको लागि अन्तिम प्रश्न साथीहरू, पढाइ नलेज काम अनुभव, ठिक हो, मायालु सानजीले भन्नुभएको पनि ठिक छ है। ल क्वेसन नम्बर 50 को एन्सर लेख्नुहोस् त, which one is odd one or find out the odd one. When we study we get knowledge and when we work we get experience. Exactly, Khadak Singh कार्कीजीले भन्नुभएको छ। पाउन त पैसा पनि पाउने हो, तर नलेजसँग रिलेटेड हुने भइसकेपछि हामी एक्सपिरियन्सलाई जोड गर्छौँ है आदित्यजी, एक्सपिरियन्स हुन्छ। ल क्वेसन नम्बर 50 लेख्नुहोस्, 50 को एन्सर लेख्नुहोस् र यो किन हो भनेर भन्नु पर्यो। ल त सनुजाजी झुक्किनु भयो जस्तो छ, किन हो ल भन्नुहोस्। धेरैले भन्नुभएको छ ए हो भने किन हो, अथवा बी हो भने किन हो, सी हो भने किन हो, लेख्दै जानुहोस्। यो हाम्रो लास्ट प्रश्न हो। नवीनाजी, मैले साथीहरूको लोजिक हेरिरहेको मात्रै हो होइन, मैले फ्याट्टै एन्सर भन्दिनँ भन्दा भनेर आइक्यूमा थोरै भुलिरहेको छौँ हामी। दिव्यजी झटार भन्नुभएको छ, 50 50 धेरै सहिलो छ आदित्यजी, यसो दिमाग लगाउनुहोस् त। गीताजीले मेरा उल्टोबाट मिल्यो भन्नुभएको छ, अरू पनि एकचोटि उल्टोबाट मिल्छ कि पढ्नुहोस् त। दिनेशजी राम्रो हो, तपाईँ तयारी पनि राम्रो छ। प्रश्न फरक फरक लेभलका हुन्छन्, तपाईँको फोकसका प्रश्न पर्न सक्छन्, सजिलो मात्रै भन्दा नि। विशेष गरी तपाईँ फोकस कतातिर होइन, कुन क्षेत्रमा छ त्यही क्षेत्रबाट प्रश्न आइदियो भने तपाईँलाई धेरै राम्रो हुन्छ। त्यो जो साथीहरू सवाल पनि त्यही हो। ल ए भन्नुभएको छ, यसको सही जवाब चाहिँ ए हो है, ए हो। कसरी हो हेर्नु है त, यो पालिन्ड्रोम भन्छ नि होइन, ए जताबाट पढ्दा पनि आदिजीले लेख्नु भएको छ एमएडिएएम, यताबाट पढ्दा नि एमएडिएएम, यताबाट पढ्दा नि एमएडिएम, एनओएन नुन, लेफ्टबाट पढ्दा पनि राइटबाट पढ्दा नि एनओएन नुन। अनि यो सिआइभिआइसी सिभिक, यताबाट पढ्दा नि सिआइभिआइसी सिभिक। तर स्ट्याटसको हेर्नु त साथीहरू एसटिएटियुएस, तर अब एसटी हुनु पर्थ्यो नि यहाँ, अनि ए हुनु पर्थ्यो नि, छ यसको छैन नि है। ल अर्थ खोजेर भन्नुभएछ हो, तपाईँले अरू मिलाइरहनु भएको थियो सनुजी, ए बाहेक सबै उल्टो सुल्टो एकदमै। आदित्यजीले पनि मिलाउनु भयो, अनि धेरै बुद्धि लागेको छ अन्तिम प्रश्न भन्नुभएको छ, कहिलेकाहीँ धेरै बुद्धि लगाउँदा पनि बिग्रिन जान्छ है। ल मिलाउनु भएछ साथीहरूले, यस्तै यस्तै आउँछन्, पढ्दै जानु न, यस्तै यस्तै आउँछन् कि। ल के कति मिल्यो यसो जानकारी गराउनु होला साथीहरू। अनि हामी बल्ल बुझ्यो भन्नुभएको छ। ल that's good, लोकसेवा टिप्स भन्ने साथीले अलिक सिरियस बन्नुभएको छ, अलि एकछिन झुक्किनु हो, मिलेको छ। ल केही छ भने सर्टली भन्नु साथीहरू, एक दुई मिनट, एक दुई मिनट केही छ भने भन्नुहोस्, नत्र भने हामी छुट्टिन्छौँ है। 45को सबै पर्छन् भनेको थिएँ मैले। ल ल को साथीले 45को देखाउनुहोस् त भन्नुभएको थियो। ल ठिक छ, ठिक छ। ल साथीहरूको मैले धेरै टाइम वेस्ट गराइनँ। यहाँहरू सबैलाई यतिन्जेलसम्म सक्रिय रूपमा सहभागी हुनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। हामी यसरी नै नियमित रूपमा आउनेछौँ। यहाँको साथ सहयोग निरन्तर भइरहेको छ, यो प्रति हामी आभारी छौँ। साथीहरूको पढाइ थप मजबुत बनोस्, अब्बल बनोस्। शिक्षा ऐन नियम चाहिँ अलिक गाह्रो छ भन्नुभएको छ। शिक्षा ऐन नियमको फेरि मिल्यो भने एक्ज्याक्टली मिल्छ, त्यसलाई अलि हेर्नु होला है। अरू कोही साथीहरूको केही जिज्ञासा छ भने भन्नु सर्टली।
नत्र आजलाई यति गर्छौँ साथीहरू। त्यो माथिको सबै हो है खडकजी, माथिको सबै हो 45मा। यो हाम्रो पेजमा पनि आइसकेको छ जस्तो लाग्छ मलाई, यो अहिलेको क्वेसन एन्सर। अब त्यहाँबाट हेर्नुहोस्, केही जिज्ञासा रहँदा सबै माथिको सबै है। मैले अघि फेरि देखाएको थिएँ, हजुर सुन्नुभएको छ क्या? हस् ल, thank you everyone for your precious time. Of course your preparation is going well होइन, सबै राम्रो गइरहेको छ। ल साथीहरूलाई शुभरात्रि है त, भोलि फेरि भेटौँला। नमस्ते, शुभरात्रि, शुभ समय।